त हाम्रो घर त गरिबीबाट गुज्रेको हो । हामी छ भाइना हौँ । छ भाइ मध्येमा बुवा अब अर्कामा काम गर्ने भएको कारणले गर्दा म सानैदेखि पढ्न पाएन । म पढ्न नपाएपछि इन्डियातिर गएँ । पहिला कामदारको समस्या थिएन, अहिले चाहिँ कामदारको बढी समस्या छ । अलि राम्रा कामदार या छोरा मान्छे कामदार विदेश जान्छन्, त्यस कारणले अधिकांश कम्पनीहरूमा छोरा मान्छेभन्दा छोरी मान्छेहरू काम गरेका भेटिन्छन् । सरकारकोमा एउटा चिजको कमजोरी देखेको छु मैले । के देखेको छु भने सरकारले सबै चिजको तालिम दिन्छ, गार्मेन्टको तालिम दिँदैन । जातीय समता समाज भनेको अर्को कुरो के हो भने जातमा नाम यथावत रहे पनि छुवाछुत चाहिँ निर्मूल हुनुपर्छ भन्ने सङ्गठन हो । कृष्णले उद्धार त हुँदैन, तर समाजमा विभाजन चाहिँ पक्का लिन्छ यसले । यसको चाहिँ विरोध गर्नुपर्छ।
जातीय समता समाजका केन्द्रीय सल्लाहकार तथा गार्मेन्ट उद्योगका सञ्चालक काँशीराम नेपालीज्यूलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ ।
धन्यवाद ।
आरामै हुनुहुन्छ?
आरामै छु ।
के कस्ता काममा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ यो गार्मेन्टको काममा व्यस्त छु ।
आज हामी तपाईँसँग यो जुन गार्मेन्ट उद्योगमा कसरी लाग्नुभयो, एउटा पाटो यो, अर्को कुरा यो तपाईँको समता समाजको विषय, यो दुईवटा विषयमा मुख्यतः केन्द्रित गर्नेछौँ। सर्वप्रथम तपाईँ आफ्नो पारिवारिक पृष्ठभूमि बताइदिनुहोस्, कहाँ?
पारिवारिक त हाम्रो घर त गरिबीबाट गुज्रेको हो । हामी छ भाइना हौँ । छ भाइ मध्येमा बुवा अब अर्कामा काम गर्ने भएको कारणले गर्दा म सानैदेखि पढ्न पाएन । म पढ्न नपाएपछि इन्डियातिर गएँ । इन्डिया गएपछि लगभग 88देखि म एकता समाजमा आबद्ध भएँ ।
नेपालमा कुन जिल्ला हो?
नेपालमा दाङ जिल्ला।
दाङ जिल्ला।
दाङ जिल्ला अहिले घोराई नगरपालिका पर्छ, उपमहानगरपालिका 5 पर्छ ।
अहिले परिवारका यहीँ हुनुहुन्छ कि दाङ?
अहिले फ्यामिली सबै यहीँ छौँ । कान्छो छोरो चाहिँ अमेरिकातिर छ, छोरा बुहारी। जेठो छोरोले एनजिओमा जागिर गर्छ, बुहारी र श्रीमती बसेर खान्छ ।
लुधियानामा कतिखेर जानुभयो, त्यहाँ के कस्ता कामहरू गर्नुभयो?
म काम त 88भन्दा 87तिर गएँ होला । एक वर्षसम्म म अरू काम गरेँ । एक वर्ष पछाडि एकता समाजमा एकजना हाम्रा फणिन्द्र गौतम भन्ने हुनुहुन्थ्यो कपिलवस्तुका । उहाँ चाहिँ यो गार्मेन्टमा मेरो चेला हुनुहुन्थ्यो । उहाँलाई मैले काम सिकाइदिएँ । त्यो काम सिकाउने दौरानमा चेला भएर दिनभरि बसाल्दाखेरि उहाँले सङ्गठनका कुरा गर्नुभयो । उहाँ मस्तै राम्रो कुरो बुझ्या मान्छे हुनुहुन्थ्यो । त्यसपछि म एकता समाजमा लागेको ।
एकता समाजमा कुन कुन स्तरको समितिमा रहेर काम गर्नुभयो?
म पहिला तब टोल समिति हुँदै म त्यहाँको नगर समितिको अध्यक्षसम्म भएँ । एकता अखिल भारत नेपाली एकता समाज थियो त्यस बेला, अहिले मूल प्रवाह भएछ ।
कति सालको कुरा हो यो?
यो साल त म 50मा क्यान्सल आएँ भने 49 सालतिर थियो म । 50मा क्यान्सल भएपछि म यता आएको।
अनि लुधियानामा तपाईँ हुँदा एउटै नगर समिति थियो कि दुईवटा थियो?
म हुने बेला पहिला एउटा थियो, पछि दुईवटा भएको। पहिला एउटा सिटी नगर समिति र लुधियाना फोकल पोइन्ट लुधियाना नगर फोकल पोइन्ट नगर समिति थियो । मेरो एरिया चाहिँ फोकल पोइन्ट नगर समिति परेको थियो ।
अनि लुधियानामा एकता समाजको अध्यक्ष हुँदाखेरि के कस्ता कामहरू गर्नुभयो तपाईँलाई सम्झनु?
अध्यक्ष त भएन, उपाध्यक्ष भएँ ।
हजुर।
सिद्धराज भट्टराई गएपछि बल्ल म चाहिँ अध्यक्ष भएँ । काम त त्यहाँ अरू त्यहाँ त काम त के हुन्छ र होइन, सङ्गठनको काम गर्ने भनेको मुख्य काम भनेको जागिर लगाइदिने । जागिर लगाइदिएपछि साहुहरूले तलब दिँदैनथे, तलब माग्दिने, तास जुवा खेल्ने मान्छेलाई रोकथाम गरिन्थ्यो । अनि कसैको त्यस्तो नराम्रो कुनै पनि क्रियाकलाप गर्ने मान्छेलाई रोकथाम गर्ने र त्यहाँको पुलिस प्रशासनमा हाम्रा नेपालीमाथि हुने अन्याय अत्याचारको उसमा हामी प्रशासनसँग डिल गरिन्थ्यो । केसहरू प्रशासनमा गए पनि मालिक हुने गए पनि एकता समाज मार्फत जाँदाखेरि प्रधानजी भन्थ्यो त्यहाँका मान्छेहरूले प्रधानजी भएर काम गरिन्थ्यो । त्यसपछि म लामो समयसम्म जनजाति भएर काम गर्थेँ । त्यतिखेर म जातीय समता समाजमा थिएन । लामो समयसम्म लगभग भएपछि पछि चाहिँ म त्यहाँ जातीय समता समाजको आवश्यक पऱ्यो, म जातीय समता समाजको लुधियाना नगर समितिको अध्यक्षसम्म भएँ ।
अनि भारतमा काम गर्दाखेरि त्यहाँ नेपालीप्रति भेदभाव गरेको त्यस्तो व्यवहार महसुस गर्नुभयो?
नेपालीपट्टि भेदभाव, भारतीय मान्छेले भेदभाव गरेको त महसुस भयो।
तर त्यसमा दुईटा क्याटेगोरीका मान्छे पाइन्छन्। जो तल्लो वर्गका मान्छेहरू छन् तिनलाई मात्र बढी भेदभाव हुने, अलि माथिल्लो स्तरमा या राम्रो काम गर्ने मान्छेलाई भेदभाव चाहिँ छैन। जस्तो म यहाँबाट गएँ, मेरो दाइ चपरासी भएको कारणले गर्दा मैले परोल अस्पतालमा काम सिकेँ। काम सिकेर म राम्रो टाइम दिएर एकता समाजमा लाग्ने बेला पैसा पनि कमाउँथेँ। त्यसले गर्दा खास त्यस्तो म माथि भेदभाव गरेन, तर अरूमाथि भएको चाहिँ देखियो त्यो खुलियाम।
अनि पेसा के गर्नुहुन्थ्यो लुधियाना?
मैले ओभरलाक भन्ने मिसिन, सिलाइ मिसिन चलाउँथेँ, गार्मेन्टै चलाएँ।
गार्मेन्ट कि?
त्यसपछि म यो नेपालको 49 साल, उहाँ 95 हो कि हो सायद, मलाई त्यस्तै लाग्छ। यहाँको 50 सालमा चाहिँ म उताबाट नेपाल आएँ। नेपाल आएपछि म 51 सालमा काठमाडौँमा आएँ। काठमाडौँ आएपछि एक वर्ष बसेँ। एक वर्ष बसेपछि दाङमा गएर फेरि गार्मेन्टै सुरु गरेँ। 50देखि 55सम्म सुरु, अरे 52देखि 55सम्म सुरु गरेँ। पार्टनरमा त्यहाँ बढी काम गरेको कारणले पार्टनरमा चाहिँ त्यहाँ घाटा भएर म फेरि 56 सालतिर काठमाडौँ आएपछि कन्टिन्यू म 56देखि रेगुलरै यतै बसेँ, हुर्केँ, छोराछोरी यतै पढाएँ। बच्चाहरूले एसएलसी पास गर्छन्, फेरि ल्याउँछु, अर्कोले पास गर्यो ल्याउँछन्। दुईवटा छोरा त हुन् मेरा, ल्याएँ। अनि कान्छो छोरोले एसएलसी पास गरेपछि बुढी पनि ल्याएँ, यतै पढे बच्चाहरू। ठुलो छोरोले पहिला यो जागरण मिडिया सेन्टर भन्नेमा जागिर गर्थ्यो। त्यसपछि सानो छोरोले बानेश्वरमा त्यो के भन्छन् कम्प्युटर सिकाउने काम गर्थ्यो। त्यो गर्दा गर्दै डिबी पर्यो, ऊ उता अमेरिकातिर गयो। जेठो छोरोले यहाँ अहिले एनजिओमै जागिर गर्छ, छिमेकी नेपाल भन्नेमा।
अनि यो गार्मेन्टप्रति तपाईँको आकर्षण किन भयो?
गार्मेन्टमा मेरो पहिल्यै सानैदेखि एउटा लक्ष्य थियो, मैले नेपालमा गएर आफ्नो कला चाहिँ देखाउनुपर्छ भन्ने उद्देश्यले म गार्मेन्टतिर आकर्षित भएको हो। भइसकेपछि म 52देखि 55मा त गार्मेन्टमा असफल मान्छे भएँ। अहिले चाहिँ 69 सालमा आएर काठमाडौँमा कहाँ सुरु गरिसकेपछि चाहिँ अहिले चाहिँ राम्रो छ। बच्चा पढाउनेदेखि लिएर विदेश पठाउनेदेखि लिएर 2-4 हजारका त्यस्तो आवश्यक पर्दैन।
यो गार्मेन्टमा यो बाल मजदुरको शोषण हुन्छ भन्ने बाहिर हल्ला आउँछ नि, त्यस्तो हो र?
गार्मेन्टहरूमा पहिला म अखिल नेपाल ट्रेड युनियनको मा काम गर्ने बेलामा म केन्द्रीय कमिटीको उपाध्यक्षसम्म भएको हुँ। त्यो बेलामा चाहिँ हामी ठुला ठुला कम्पनीहरूमा बाल शोषण त पक्का हो। अहिले ठुला कम्पनीहरू छैनन्, साना साना छन्। नेपालीहरूमा त बाल शोषण त बच्चा पाइँदैन, कम पाइन्छन्, एकाधा छन्। तर बढी भारतीयहरू जो यहाँ आएर बसेका छन्, खोलेका छन्, तिनीहरूले चाहिँ बच्चाहरूलाई बढी यो श्रममा काम लगाउँछन्।
अनि तपाईँले यो गार्मेन्ट उद्योगमा काम गर्दै गर्दाखेरि तपाईँलाई त्यस्तो अप्ठ्यारो महसुस भएको, यसको समस्या के के देख्नुहुन्छ?
अरूकोमा काम गर्दा कि मेरो आफ्नोमा?
तपाईँको आफ्नैमा काम गर्दा।
मेरो आफ्नोमा काम गर्दाखेरि सबैभन्दा पहिला कामदारको समस्या थिएन, अहिले चाहिँ कामदारको बढी समस्या छ। अलि राम्रा कामदार या छोरा मान्छे कामदार विदेश जान्छन्, त्यस कारणले अधिकांश कम्पनीहरूमा छोरा मान्छेभन्दा छोरी मान्छेहरू काम गरेका भेटिन्छन्। र मैले पनि छोरी मान्छे मात्रै राखेको छु। एकजना केटो राखेको थिएँ, त्यो पनि इन्डिया गयो।
तलब कम भयो भनेर ठिकै?
तलब कम भयो भनेर टिके होइन। केटोको सबभन्दा कसैको के हुन्छ भने काम सिक्छु, पैसा धेरै कमाउँछु भन्ने मान्छेले टिक्छ, होइन भने टिक्दैन। अब यिनी छोरी मान्छेहरूले अहिले पनि मेरोमा काम गर्छन्, काम चल्या छ, गर्न त 12-13 घन्टा काम गर्छन्, तर 40-42 हजार रुपियाँ उठाउँछन्, 30देखि माथितिर पैसा उठाउँछन्। नर्मल आइरन गर्नेले 12,000सम्म उठाउँछन्, सिलाइ काम गर्नेले 30देखि 42सम्म उठाउँछन् यो छोरी मान्छेले। छोरा मान्छेको पालामा जतिखेर मेरा भान्जा भतिजाहरू थिए, तिनको पालामा चाहिँ भतिजोले 1,26,000सम्म कमाउँथ्यो एउटा हेल्पर राखेर, भान्जाले चाहिँ 70,000सम्म कमाउँथे।
अनि यो जुन तपाईँले उत्पादन गर्नुहुन्छ यसको मार्केट कहाँ, बजार कहाँ कहाँ हुन्छ?
मेरो बजार, म बजारमा मार्केटिङ गर्न हिँड्दैन, स्कुल र कलेज मात्रै गर्छु मैले। प्रायः जसो साथीभाइको सम्पर्कबाट आफै आउँछ, आएको आइछ, अहिले पनि बोरिरहेको छन्, आइरहेको छ, आइरहेको छ, त्यो कम हुँदैन। 12 महिना मैले कुनै पनि बजारको काम गर्दैन भने फुर्सद हुँदैन।
अनि यसमा लाग्ने कच्चा पदार्थहरू कहाँ ल्याउनुहुन्छ?
कच्चा पदार्थ त दुई तिन किसिम, एउटा चाइनिज, एउटा बङ्गलादेशी र नेपाली सामान बढी पाइने हो। त्यसले गर्दा बढी पाइने चाहिँ इन्डियन पाइन्छ। नेपालीमा क्वालिटी राम्रो हुँदैन, इन्डियनमा क्वालिटी राम्रो हुन्छ। अब बाहिरबाट आउने सामानहरू जस्तो बङ्गलादेशभन्दा बाहिर जापान उतातिर एउटा प्योर त दिँदैनन्, यिनीहरूले गएर सायद लटमा उठाउँछन् होला, थोकमै। लट भनेको त्यो उनीहरूबाट रिजेक्ट भएको माल हो, त्यो आएपछि हाम्रो नेपालमा फ्रेस हुन्छ यिनीहरूसित। अनि त्यो फेरि कस्तो हुन्छ भने कटन हुँदैन, जस्तो जापान अस्ट्रेलियाबाट आउने सामान या कहीँका सामान कच्चा पदार्थ उठायो भने पोलिस्टर हुन्छ प्रायः जसो, कटन हुँदैन। कटन उठाउने हो भने इन्डिया र बङ्गलादेश हो।
अनि यसमा अरू जुन टेक्निक प्रयोग गर्नुहुन्छ नि मसिनहरू, त्यो कहाँ कहाँबाट?
मेसिन त प्रायः चाइनिज हो। पहिला जापानिज आएको थियो, सेकेन्ड ह्यान्ड इन्डियाबाट आउँथ्यो। अब जापानबाट डाइरेक्ट जापानिज मेसिन मगाउँदाखेरि धेरै लगानी लाग्छ, त्यसले गर्दाखेरि चाइनिज मेसिन सस्तो पनि पर्ने र प्रशस्तै बजार पनि चाइनिज मेसिनकै बजार छ अहिले।
अनि यो समग्र उद्योग सञ्चालन गर्दाखेरि अब मसिनदेखि लिएर कच्चा पदार्थदेखि लिएर यी सबै कुरा मिलाउँदाखेरि यो समग्र उद्योगलाई यसलाई आत्मनिर्भर भन्न सकिन्छ सकिन्न यो उद्योगलाई?
यति हामीले आफूले काम जानेका छैनौँ, अर्कामा भर पर्ने हो भने पहिलादेखि 25देखि सुरु गर्नुपर्छ। त्यो पनि 25बाट सुरु गर्दाखेरि जिरो लेभल मान्छौँ हामीले, लाखदेखि।
25 लाख।
अब यति काम जानेको छ, हामी जस्तो काम सबै जानेका मान्छे छौँ भने हामीले 10 लाखबाट सुरु गऱ्यौँ भने हामी स्थापित हुन सक्छौँ। तर यसमा दुईवटा कारण हुन्छन्। हामी आफूमा कतिको इमान्दारिता छ भन्ने प्रमुख कुरो हो। कोही हुन्छ नि, जस्तो अर्डर हजुरले दिनुभयो, अर्डर लिने बेला एउटा दियो अनि देखायो, दिने बेला अर्को दियो भने त्यस्ताको बजार चाहिँ हुँदैन। तर मैले चाहिँ त्यस्तो गर्दैन, प्रायः एउटै कम्पनीको माल प्रयोग गर्छु। यही कम्पनीको हो, यो लग्नुहोस्, योबाट रेगुलर हुन्छ न त हुँदैन। अर्को भन्नुभयो भने त्यसको जिम्मेवारी म हुँदैन, स्वयं हजुर हुनुपर्छ भन्ने गर्छु मैले।
अनि यो तपाईँको पेसा व्यवसायमा सरकार या प्रशासनको समर्थन भन्ने कुरा अथवा सहयोग भन्ने कुरा केही आवश्यक पर्छ कि पर्दैन?
सरकारको समर्थक त सहयोग त आवश्यक पर्छ, तर सरकारले धेरैजसो यिनी एनजिओहरूलाई त मिसिन सिसिन सहयोग गर्छन्, तर हाम्रो जस्तो कम्पनीहरूले दिँदैनन्। तर सरकारकोमा एउटा चिजको कमजोरी देखेको छु मैले। के देखेको छु भने सरकारले सबै चिजको तालिम दिन्छ, गार्मेन्टको तालिम दिँदैन। यदि तालिम दियो भने जसको भाषामा हामीले सिभिल भनेर सिभिल कपडाको सिलाइ जसले गर्छ टेलर लाइनमा, त्यसलाई मात्रै प्राथमिकता दिन्छ। त्यो उसमा सिटिबिटीले अनुदान पनि तिनीहरूले हो, हामी जस्ता गार्मेन्टलाई दिँदैन अनुदान, तालिम पनि दिँदैन। जस्तो म धेरै पटक कोसिस गरेँ, तर त्यहाँ गएर भोटो स्याउन त मलाई आन्न। म त जन्मजात ट्र्याक सुट, टी सर्ट, ट्राउजर स्याएको मान्छे, ज्याकेट स्याएको मान्छे, त्यहाँ गएर कोट पैन्ट भोट्यो सर्ट त स्याउन आउँदैन। त्यसले गर्दाखेरि मैले चाहिँ प्रमाणपत्र पाउँदैन। होइन भने त मेरो यो गार्मेन्टको हिसाबले पनि त मैले डिप्लोको सर्टिफिकेट पाउनुपर्ने अवस्था हो, तर सरकारसँग त्यो व्यवस्था छैन र म सकेको छैन।
समग्रमा भन्नुपर्दाखेरि तपाईँको गार्मेन्ट उद्योग सञ्चालन गर्दा तपाईँको अनुभव राम्रो सकारात्मक छ, यसमा मान्छे उभिन सक्छन् अथवा आत्मनिर्भर हुन सक्छन् भन्ने छ।
यसमा त साँच्चै भन्यो भने बेमानीको लागि त ठाउँ छैन। हुन त यो समाजमा बेमानी मान्छे नभएर पनि टिक्दैन अहिलेको समाजमा, तर इमान्दार रहेछ भने गार्मेन्ट सुरु गरेपछि फेल खाने अवस्था चाहिँ होइन है। फेरि अहिले त अझ गार्मेन्टमा स्कुल कलेजभन्दा फाइदा त बजारमा रहेछ, तर मैले त बजारमा आफ्नो पसल नभएको कारणले गर्दा बजारको चाहिँ सामान बनाउँदैन। मेरो आफै स्कुल कलेजकै प्रशस्त छ, 12 महिना। पहिला 15वटा मेसिन चलाउँथेँ, अहिले 4-5वटा मेसिन चलाउँछु। म बुढो पनि भएँ, अब छोराहरू लागेनन्, छोराहरूले छोर छोर भनेका छन्। अब त्यही कारणले गर्दाखेरि मैले चाहिँ मेसिन नबढाएर जति छ त्यसैमा सन्तुष्टि गर्छु, तर अर्डर मान्छे ज्यादा आएर बाहिर पनि सिलाउन दिन्छु अहिले। जस्तो फेब्रिक भन्छौँ हाम्रो भाषामा, कटिङ गर्छु, धागा सागा सबै दिएर बाहिर सिलाउँछु अनि बाहिर सिलाएर पठाइदिन्छु।
अब हामी अलिकति तपाईँको यो तपाईँ सामेल भएको सङ्गठनको विषयमा कुराकानी गरौँ।
ल गरौँ।
यो जातीय समता समाज कस्तो खालको सङ्गठन हो? तपाईँ केन्द्रीय सल्लाहकार हुनुहुन्छ नि त्यसको।
हाम्रो जातीय समता समाज भनेको त कस्तो सङ्गठन हो भने समग्रमा भन्दाखेरि वर्ग धनी गरिबको बिचमा समायोजन गर्ने सङ्गठन हो पहिलो भाषामा, होइन? धनी र गरिबको बिचमा समायोजन गर्ने सङ्गठन हो। जातीय समता समाज भनेको अर्को कुरो के हो भने जातमा नाम यथावत रहे पनि छुवाछुत चाहिँ निर्मूल हुनुपर्छ भन्ने सङ्गठन हो मेन उद्देश्य। यसमा के छ भन्नुहुन्छ भने भन्न त मान्छेहरूले विशुद्ध भन्छन्, पार्टीको होइन विशुद्ध हाम्रै सङ्गठन हो भन्छन्, तर केही न केही पार्टीहरूबाट लागेरै यो हुन्छ। कैयौँ पार्टीहरू त वर्ग सङ्घर्षमा छैनन्, उनीहरू त सिर्फ आफ्नो व्यक्तिगत स्वार्थको सङ्गठनमा लागेका थुप्रा छन्। पद चाहियो, पद पाएपछि माथि जाने अनि पैसा कमाउने। हाम्रो समता समाजको त्यो उद्देश्य होइन। हाम्रो समता समाजको गरिब समता समाज या अन्याय परेको मान्छेलाई सहयोग गर्ने, दलितलाई चाहिँ सम्मान ल्याउने हो, तर बाहुन भनेर गरिब बाहुन या धनी बाहुन भनेर बाहुनलाई घृणा गर्ने चाहिँ सङ्गठन होइन। हाम्रो समानता ऊ भनौँ, समायोजन मिलाउने भनौँ न, त्यो सङ्गठन भएको कारणले गर्दाखेरि हामी सम्मान भनेर समता समाज भनेर हामीले भन्दै आएका छौँ र हाम्रो समता समाज चाहिँ त्यही किसिमको सङ्गठन हो र लागिरहेछ।
अनि कस्तो छ तपाईँहरूको सङ्गठनको सङ्गठनात्मक अवस्था नेपालमा कस्तो बनाउनु भएको छ?
पहिला त नेपालमा भन्दा त इन्डियामा राम्रो थियो होइन, अहिले त म इन्डियामा छैन, इन्डियामा राम्रै होला सायद छ सकभर। नेपालमा सङ्गठन हाम्रो अरू सङ्गठनको तुलनामा त छैन, तर किनभने हाम्रो सङ्गठन विशुद्ध एकअर्कालाई सहयोग गर्ने सङ्गठन या नराम्रो या कोहीसँग नराम्रो या घुस खाने या केहीले यता आ या तँलाई केही खान दिन्छु आ भन्ने सङ्गठन मध्येको नपरेको कारणले गर्दाखेरि राम्रो चिजको त कहाँ ऊ हुन्छ र त धेरै हुन्छ र त। हाम्रो त साँच्चै मेरो भाषामा भन्नुपर्दा त मैले हाम्रो समता समाज या हाम्रो राष्ट्रिय जनमोर्चा त धेरै मान्छेसँग बोल्ने बेला मैले के भन्छु भने हाम्रो सङ्गठन भनेको त हिरा हो, त्यही भएर महत्त्व छ यसको। तर मान्छेले यो राम्रो चिजको पछि लाग्दैन, नराम्रोको खोजीमा राखुन्। राम्रो चिजको थोरै हुन्छ तर राम्रो हुन्छ भन्छु मैले। हाम्रो सङ्गठन बलियो छ, राम्रो छ र भन्ने गर्छु अरूसित कुरो गर्ने बेलामा।
यो जातीय समता समाजले पहिला पहिला यो सहभोज जस्ता कार्यक्रम सञ्चालन गर्थ्यो होइन, कोही मन्दिर परस गर्ने कार्यक्रम सञ्चालन गर्थ्यो।
यो
आजभोलि यस्ता कार्यक्रम हुन्नन् नि तपाईँहरू, किन?
हाम्रो 2050 सालतिर त गाउँ गाउँमा सहभोज थुप्रै ठाउँ गरियो। अहिले चाहिँ सहभोजको खास अर्थ पनि छैन, धेरैजसो मान्छेहरूले आम खाने गर्छन्। अझ के छ भन्नुहुन्छ भने हामी दलितको बिचमा त जस्तो सार्की र बाहुन कामीको बिचमा त भेदभाव त्यति छैन। पहिले मैले थाहा पाएदेखि मुखले भेदभाव त छ, तर त्यस्तो भेदभाव छैन। किनभने कामीले म ठुलो, सार्कीले म ठुलो भन्ने चलन त आफ्नो ठाउँमा भयो, तर भेदभाव त्यस्तो छैन। यो दुईटा जातभन्दा तल्लो जात भनेको त जस्तो कामी र सार्कीले दमैले छोया खाँदैनन्, बादीले छोया खाँदैनन्, गाईले छोया खाँदैनन्। हेर्नु त्यो भेदभाव छ अरूको सङ्गठनमा, तर हाम्रोमा त त्यो छैन। अझ साँच्चै भन्नुपर्दाखेरि हाम्रो गाउँमा त दमाईको छोरी सार्कीले पनि बिहा गरेका छन्, सार्की छोरी दमाईले पनि लगेर खुलेआम गोरा धोएरै बिहा गरेका छन्। हाम्रो गाउँमा त त्यस्तो छ, तर अरू गाउँमा चाहिँ त्यस्तो छैन है, फेरि भेदभावै छ।
अनि काठमाडौँमा छुवाछुतको अवस्था कस्तो देख्नुहुन्छ?
काठमाडौँमा सबैभन्दा छुवाछुतको अवस्था, अप्ठ्यारो अवस्था भनेको काठमाडौँ हो। काठमाडौँमा हरेक दलितले उपथर राखेर बसेका छन्।
पहिला पहिला त मैले पनि काँशीराम थापा जो हाम्रो बाउबाजेको सन्तान के रहेछन् भने ऊबाट मगरबाट आएका रहेछन् होइन, थापा मगर भन्छन् क्या र अब के त्यस्तो थाहा छैन। अझ म त मसान लाएर होला सानैदेखि गोत्रै थाहा पाइनँ मैले त। त्यसले गर्दाखेरि म पनि थापा बनेर बसेँ कैयौँ वर्ष। जब म 56 सालमा यो काठमाडौँ आएर पार्टीमा म लागेँ खटेँ, म सधैँभरि काँशीराम नेपालीबाटै चिनिँदै आएँ। कैयौँ थाहा भन्थे नेपाली भने त दमाई होइन र भन्थे, दमाई हुँ भने अब यहाँ सार्की भन् काठमाडौँमा दमाईको भ्यालो छ, सार्कीको अझ घृणा गर्छन्। किनभने सार्की जात भनेको त जन्मजात मर्या छिनो खाइने जात भन्ने बुझ्छ नि त्यो मान्छेले। हुन त अब हाम्रा बाउबाजेले त जुत्ता स्याइनन् बारे, हाम्रा गाउँका अधिकांश मान्छे स्याउँथे, हाम्रा बालेसम्म स्याएको थाहा छैन, बाजेले पनि स्याएको छैनन्, जुत्ता स्याइनन्। त्यही भएर होला सायद हामी त्यता त्यो विभागतिरै लागेनौँ। त्यसले गर्दाखेरि मैले फेरि जुत्ता स्याउने मान्छे भनेर फेरि नराम्रो पनि मान्दैन, किनभने जसले जो काम गर्छ त्यसलाई सम्मान गर्नुपर्छ भन्ने भावना हाम्रो त पार्टीले सिकाएको छैन यो लाइन त। त्यस कारणले गर्दाखेरि यसलाई अनौठो मान्दैन मैले चाहिँ।
अनि यो अलिकति दलित जातिभित्र पनि अलिकति टाढाबाट मान्छेहरूले एनजिओ जोइन गरेको पाइन्छ, तपाईँको ध्यान त्यतातिर गएन?
सुन्नुहोस्, अब यसमा यस्तो छ, म मेरो छोरोलाई स्कलरसिप खुवाउँछु भनेर मैले जेठो छोरोलाई एसएलसी पास गरेर काठमाडौँ आएपछि स्कलरसिप खुवाउँछु भनेर म यहाँ दलित विकास समिति भन्ने थियो, त्यहाँ गएर कुराकानी गरेँ। अनि स्कलरसिप खुवाउने बेलामा म त्यहाँ गएर अफिसमा गएर कर्मचारीसँग बसेर कुरो गर्दाखेरि कर्मचारीले के भन्नुभयो भने प्राय यहाँका स्कलरसिप पाउने भनेको पढे लेखा धनीका बच्चाले हो, ज्यानदार भनेर मुखले मात्रै हो सर, ज्यानदारको लागि होइन, पहुँचवालाको यो स्कलरसिप हो। त्यसले गर्दाखेरि अब तपाईँको कहाँबाट पहुँच पुगेर आयो होइन भने ज्यानदारको पहुँच होइन भन्ने कुराकानी गर्यो। त्यहाँको बोर्डको समितिले आज भन्नु म यो 69 भन्दा अगाडि म जतिखेर सङ्गठनमा यो त मलाई त यही कम्पनीले सङ्गठनमा नहिँड्ने बना त हो, त्योभन्दा अगाडि म बढी खट्ने भएकोले गर्दा उसले के भन्थ्यो भने सर अब यो यहाँ एउटा बोर्ड सदस्यले 35,000 खान्छ भन्थे, 35,000 तलब खान्छ आफ्नो। त्यतिखेर त अञ्चल थियो, अञ्चल अञ्चलमा जान्छन् भन्थे। त्यसले गर्दाखेरि त्यस्तो हुन्थ्यो। तर यो जति पनि एनजिओ त्यस पछाडि स्कलरसिप पाउने कुराहरू प्राय जसो हुने खाने र पहुँचवालाको हुन्छ। निम्न निमुखा ज्यानदार भने पनि तिनको लागि चाहिँ साँच्चै भन्यो भने छैन, व्यवस्थै छैन र पाउँदा पनि पाउँदैनन्।
तपाईँले भर्खर भने जस्तै अब यो अलिकति टाढाबाठाले सुविधाको पहुँच गर्छन् भने जस्तै अब यो आरक्षणका विरोधीहरूको भनाइ के छ भने आरक्षण भने पनि त्यो जातिको सम्पन्न मान्छेले आरक्षण लिन्छन्, त्यसो भए यो आरक्षण व्यवस्था खारेज गर्नुपर्छ भन्छन्।
हो।
तपाईँलाई के लाग्छ, आरक्षण राख्नुपर्छ खारेज गर्नुपर्छ?
अब यो आरक्षणको बारेमा त मेरो यस्तो छ धारणा, पहिलाको हिसाबले हो भने त राम्रो हो। जस्तो विद्यार्थीले जागिर खानलाई आरक्षण एउटा दलितबाट दिन्छ, एउटा ओपनबाट दिन्थ्यो नि, खुल्लाबाट दिन्थ्यो। त्यसले गर्दाखेरि त्यतिखेर त राम्रो थियो, किनभने दलितका बच्चा कम पढ्या हुन्थे, सब धेरै मान्छे हुन थियो, थोरैमा पढ्दाखेरि पढ्थ्यो, गरिबै पनि पढ्थ्यो। अहिले चाहिँ अधिकांश नपढ्ने बच्चा पाइँदैन। त्यसले गर्दाखेरि अहिले त झन् जो पहुँचवालेकोले पाउने कुरा हुन्छ। आरक्षण निमुखाले त आरक्षण पाउँदैन। उयो देख्नुहुन्न, दैनिकी 4-5 हजार विदेशतिर लाग्छन् भन्ने सुन्नु भएको छ क्या, अब त्यही त हो क्या सर।
अनि यो आरक्षणको विषयमा कुरा गर्दा तपाईँको जातीय समता समाजले अब यो दलितको लागि निर्वाचन क्षेत्र निश्चित हुनुपर्छ भन्ने माग गरेको छ। तपाईँको अस्तिको त्यो बुटोलको भेलाले पनि त्यो कुरा उठाएको छ। तपाईँले खास भन्न खोजेको के हो, त्यो जुन एउटा निर्वाचन क्षेत्र चाहिन्छ भन्नुभएको छ नि, त्यो प्रत्येक जिल्ला अथवा प्रदेशमा खोज्नु भएको हो कि कस्तो के हो, यो सम्बन्धी के बताइदिनुहोस्।
सबैभन्दा जातिभरिमा सोझो जाति मैले सार्की माने। त्योभन्दा अलि अगाडि दमाई र कामी त लगभग प्रतिस्पर्धैमा हो होइन। बिचरा गायन वाद्यहरू त अब त्यो सार्की जति पनि छैनन्, टाटा बाटा होइन, अलिअलि त्यही एनजिओ सेनजिओ खोलेका केही पढिया लेखा देखाएको छु मैले, तिनी एउटा पाटो हो होइन भने जाने भनेका त उही कामी र दमाई प्रायः जसो पुग्ने गर्छन्।
अब यो अलिकति मैले क्रिस्चियनको विषयमा कुराकानी गर्न खोजेँ। दलितहरूको एउटा ठुलो समुदायले क्रिस्चियन धर्म अप्नाएको पाइन्छ, यो कुरा के हो, सही हो कि बेठीको क्रिस्चियन धर्मले मुक्ति दिन्छ त्यस्तो
होइन? यो त स्वत गलत हो। क्रिस्चियन धर्म भन्ने शब्दै साँच्चै भने क्रिस्चियनले मुक्ति त दिँदैन। क्रिस्चियन भनेको त वान बाई शिक्षा दिने ऊ रहेछ, तिनको एउटा सङ्गठन हो त्यो, होइन? क्रिस्चियनले उद्धार त हुँदैन, तर समाजमा विभाजन चाहिँ पक्का लिन्छ यसले। यसको चाहिँ विरोध गर्नुपर्छ। विरोध पनि कसरी गर्ने भने धर्मको नाममा विरोध गर्नु परेन, तर मान्छेमा जुन किसिमको एउटै घरमा दुईटा भाग गरेको छ, श्रीमान एउटा हिन्दू भनेको छ, श्रीमती क्रिस्चियन भनेको छ। श्रीमानले दसैँमा टिको लगाउँछ, श्रीमतीले टिको लगान्न। छोरो हिन्दू धर्म मान्छ, बाबाआमा क्रिस्चियन मान्छन्। त्यसले गर्दाखेरि त्यो के हो भने समाजमा त फाटो ल्यायो ल्यायो, यसले घरमा पनि फाटो ल्याएको छ। हामी मिलाउने हो। हाम्रो समता समाज भनेको त पहिला सुरुमा हामीले घर मिलाउने, घर मिलाएर गाउँ मिलाउने, गाउँ मिलाएर जिल्ला मिलाउने, त्यसै गरेर के सबै गरेर विश्वका पीडित मान्छेलाई एकता पारौँ भन्ने समता समाजको लक्ष्य हो भने क्रिस्चियन धर्ममा लागेर जातीय सम्मान हुन्छ भन्छ भने त्यो भरम हो। अब धेरै किन म यसमा मैले धेरै पटक धेरै क्रिस्चियनहरूसँग पनि बसेँ, कुराकानी गरेँ। उनीहरूले के गर्छन् भने म तपाईँलाई खास कुरो भन्नुपर्दाखेरि क्रिस्चियनहरूले त सबै बिग्रिया कामभरि अरूलाई जिम्मा दिन्छन्, राम्रोभरि यीशुमा लगेर छोडिदिन्छन्। जस्तो धेरै मान्छेका प्रवचनहरू सुन्छन्, एउटाले लगेर 1000 दान हाल्यो भने त्यो ईश्वरले हाल्या हुन्, त्यो व्यक्तिले हाल्या भन्दैन क्या। व्यक्तिलाई उसले प्रोत्साहन दिँदैन, समाजलाई प्रोत्साहन दिँदैन, उसले एउटा मात्रैको नाम लिएर मान्छे बटुल्ने काम गर्छ। तर त्यो मान्छेले जो जात उन्मूलन गर्छ भनेर जुन भेदभावका कुरा गर्छन् त्यो गलत छ। त्यो चिजलाई चाहिँ, यस्ता चिजलाई चाहिँ हटाउनुपर्छ भन्ने मान्यता।
अनि यो देशमा जुन सङ्घीयता छ है, दुई कार्यकाल चलिरहेको छ, यो सङ्घीयताले तपाईँको दलितको जातिको मुक्तिलाई कति फरक पार्छ?
सङ्घीयताले दलित जातिलाई त मुक्ति त पार्दैन। सङ्घीयता भनेको त एउटा साँच्चै भन्नु पर्दाखेरि सङ्घीयता भने त यो जुन किसिमको सङ्घीयता आएको छ, सङ्घीयताले देशलाई टुक्रै पार्ने हो, जुटाउने त होइन। जुटाउनु फुटाउने कसरी हो भने केन्द्रले विभाजन गर्ने, टुक्रा टुक्रा पार्ने, अनि आफूले एकलौटे केन्द्रबाट शासन चलाउने। पूर्ण रूपमा जिल्लालाई पनि अधिकार नदिँदो रहेछ अहिले त सङ्घीयता त देख्यौँ हामीले। त्यसले गर्दाखेरि सङ्घीयता व्यवस्थै ठिक होइन, यो त खारिज हुनुपर्छ भन्ने मान्यता हो।
अनि म एउटा तपाईँहरूको एउटा जातीय समता समाजको एउटा अन्तर्क्रिया कार्यक्रममा गएको थिएँ। त्यहाँका धेरै वक्ताहरूको भनाइ के थियो भने हामी त 13% सङ्ख्यामा दलितहरू छौँ, हाम्रो एउटा गैर भौगोलिक प्रदेश जस्तो हुनपर्छ भन्ने उनीहरूले माग गरेका थिए। एक हाम्रो जनसङ्ख्या धेरै भएको कारणले हामीलाई त्यही खालको रेस्पोन्स चाहिन्छ भन्ने उनको माग थियो। त्यस्तो सम्भव हुन्छ?
सम्भव त छँदै छैन। सम्भव भए पनि चार घर दलित भयो भने त मिलेर बस्न सक्दैनन्। झन् समूहगतमा मिल्ने भन्ने त त्यो जो मान्छेहरूले त्यस्तो आँट गरे त्यो तिनीहरूको दुर्भाग्य हो। आँट गर्ने मान्छेको दुर्भाग्य हो भन्ने।
त्यो सम्भव हुन्न।
सम्भवै छैन, त्यो नहुने कुरो चाहिने कुरो गर्नुपर्छ। किनभने पहिलो कुरो त के हुने रहेछ भने दलित भन्ने बित्तिकै अलि तल्लो स्तरका मान्छेले हामीभन्दा यहाँभन्दा तल झर्ने ठाउँ कहाँ छ र भन्ने हुने रहेछ कि। दलितभन्दा तल त अर्को जात हुन्न क्यार, छैन क्यार उनीहरूको भाषामा है। त्यसले गर्दाखेरि भनेर लापरवाही गर्छन्। हामी त दलित क्षेत्रबाट हुर्के हामी त। मैले जहाँ रक्सी जन्मजात नखाएकै त्यहाँ हाम्रो गाउँमा दैनिकी झगडा गर्ने। हाम्रो बुवा बिहान निस्केपछि बेलुका त सधैँ चारवटा खुट्टा लिएर आउने।
अनि त्यति हो र आमा कराउने, आमा कराए भाटी कारबाही गर्थे बड्डाले। अब के गर्ने, म त्यो पृष्ठबाट आएको कारणले गर्दाखेरि मैले जहाँ रक्सी बिडी चुरोट मैले नखाएको कारणले गर्दाखेरि हाम्रा सन्तानले केही खाँदैनन् भन्ने।
अब फेरि एकपल्ट तपाईँको पेसातिर फर्कौँ है।
ल पेसामा
अब यो गार्मेन्ट उद्योग र सङ्गठन दुईटाको बिचमा तालमेल कसरी मिलाउनु भएको छ, समय कसरी म्यानेज गर्नु?
समय त यस्तो हो, यसमा त म अस्ति आनन्दजीसँग मिटिङ बस्या बेला भन्नुहुन्थ्यो दृष्टिकोणका कुरा हुन्छन् भन्ने कुरो हो। मैले सोच मेरो कस्तो छ भन्ने कुरो हो। टाइम भन्ने चिज अर्काले दिने होइन, टाइम आफूले मिलाउने हो। मैले जस्तो सङ्गठनको मलाई आज बिहान खबर भयो भने मैले दिनभरि भोलि म त्यहाँ जानु छ, त्यसले गर्दा आज के के गर्नुपर्ने, भोलिको कति घन्टा त्यहाँ मेरो टाइम हुन्छ, त्यो टाइम यहाँ मैले काम गरेँ भोलिको लागि जाने गर्छु। टाइम चाहिँ मिलाउन सकिन्छ चाहेपछि है, नचाहेपछि सकिन्न फेरि सर। बर्तन गएर चिया पसलमा 2 घन्टा गफ गरिन्छ, फाल्तु गफ, तर मिटिङ र सङ्गठनमा सोच बनाइन्न।
अब हामी तपाईँसँग कुराकानीको करिब करिब अन्तिम अन्तिमतर्फ छौँ। अब यो यत्रो अघि तपाईँले पनि भन्नुभयो कि अब दैनिक जसो 2-2.5 हजार मान्छेहरू बाहिर जान्छन्, यो देशमा सम्भावना छैन, काम केही छैन भनेर जान्छन्। तिनी मान्छेहरूलाई के भन्नुहुन्छ, यहाँ सम्भावना छ भन्ने देखाउनलाई तपाईँको आफ्नो भाषामा तपाईँको भनाइ के छ?
मेरो भाषामा त विदेशतिर जाने मान्छेलाई के भन्छु भने हाम्रो नेपालमा कुनै पनि काममा नाफा छ। नाफा भनेको कस्तो हुन्छ भने यो कम्पनी मैले सुरु गर्ने बेलामा एकजना मेरो आर्मी दाई हुनुहुन्थ्यो, उहाँले 4 लाख रुपियाँ मलाई ऋण उधारा दिएकै कारणले गर्दा पनि 4 लाखबाट सुरु गरेँ हौँ। मैले सम्पत्ति केही हाले होइन, 4 लाखबाट सुरु गरेर यो कम्पनी अहिले अस्ति बेच्न खोज्दा एकजनाले किन्छु त भन्यो, ल दिने भए 50 लाख रुपियाँ दिएन त भनेर भनिदियो होइन। त्यसले गर्दाखेरि के हुन्छ भने सम्भव छ, तर मेहनत गर्नु पर्यो। मेहनत गर्ने मान्छेको लागि विदेश जानु पर्दैन। तर जति विदेशमा 18 घन्टा काम गर्छन् उहाँ 18 गर्छन् भने यहाँ 12 घन्टा। म तपाईँलाई भनौँ, मेरो भान्जा भर्खर यहाँ 60, 65, न्यूनतम 40 कमाउने मान्छे दुबई गएर 900 रुपियाँ तलबमा बसेका छन्। अब के भन्ने, अब त्यसको ऊ छैन के, जवाब छैन कि त्यस्तो मान्छेको। त्यसले गर्दाखेरि गर्न सक्ने र गर्छु भन्ने मान्छेलाई यहाँ 12 घन्टा गर्छ भने उहाँ गएर 18 घन्टा काम गर्नु पर्दैन। स्वदेशमै फाइदा छ, स्वदेशमै बस्नुपर्छ, स्वदेशमा गर्नुपर्छ होइन। त्यसले गर्दाखेरि सकिन्छ भन्ने मान्यता हो।
ल अब यो अन्तिममा युगदर्शन मार्फत तपाईँले भन्नुपर्ने कुराहरू केही बाँकी छन्?
युगदर्शन मार्फत त के छ भने हाम्रो युगदर्शनले वर्षौँदेखि पत्र पत्रिकाहरू निकाल्दै आछ अनि युगदर्शनले राम्रै काम गरेछ भन्ने लागेको छ मलाई। गर्दै जाओस्, फुलोस् फुलोस्, यस्तै जनताका आवाजहरू आउँदै गरून्, यही नै मेरो शुभकामना छ युगदर्शनलाई।
ल, धेरै महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि युगदर्शनलाई धेरै धेरै धन्यवाद।
ल हस्, हजुरहरूलाई पनि धन्यवाद।